नेपालमा थप एकजना युवतीमा कोभिड-19 को पोजिटिभ देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले थप एकजना युवतीमा कोरोना संक्रमण पोजिटिभ देखिएको जानकारी दिनुभएको हो। पछिल्लो संक्रमणका बिरामीसँगै कोरोना संक्रमितको संख्या 6 पुगेको छ। यी संक्रमित बिरामी पनि चैत्र 4 गते कतार एयरवेजको QR652 नम्बरको उडानबाट काठमाडौँ आएको प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा एउटा पोजिटिभ आएको छ। यो अब नेपालमा छैठौँ केस पोजिटिभ भयो। यो पनि यो QR652 फ्लाइटबाटै जो दोहाबाट काठमाडौँ आएको थियो, त्यो फ्लाइटको अर्को एकजनामा अब केस पोजिटिभ आएपछि गर्नुपर्ने कार्यहरू गर्न सुरु गरिसक्नु भएको अवस्था छ। अहिलेको यति अपडेट हो।
बागलुङबाट आएको नमुना परीक्षणमा कोरोना पोजिटिभ देखिएको हो। मन्त्रालयले छैटौं संक्रमितका बारेमा अन्य जानकारी दिएको छैन। यसअघि कतार एयरवेजको QR652 नम्बरको उडानबाट नेपाल आएका दुईजनामा कोरोना संक्रमण पोजिटिभ देखिसकेको थियो। अहिलेसम्म काठमाडौँ र काठमाडौँ बाहिर गरी 1184 वटा नमुना परीक्षण गरिएको पनि डाक्टर देवकोटाले जानकारी दिनुभयो। डाक्टर देवकोटाका अनुसार 16 जना उपत्यकामा र 99 बाहिर गरी मुलुकभर 105 जना आइसोलेसनमा छन्।